सबै मिल्छन्, एकै ठाउँमा आउँछन्।
जनतामा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेको क्रेज देखेर तर्सिएका पुराना दलका ठूला नेता हुन् केपी शर्मा ओली। अझ नक्खु कारागारबाट बाघ झैँ निस्किएर रविले देखाएको राजनीतिक सक्रियताले ओलीसँगै गगनको मनमा पनि पत्ता साफ हुने डर पैदा गरिदिएको छ। यिनीहरूको दिनको चैन र रातको निन्द्रा एकै पटक बिथोलिएको छ।
हामीले आफूले पनि यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ, त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु।
शान्ति सुरक्षा कमजोर पार्न, अराजकता मचाउनका लागि प्रहरीको मनोबल कमजोर पार्ने काम भइरहेको छ। प्रहरीलाई अनुचित निर्देशन दिने, अनुचित दबाब दिने, गैर कानुनी निर्देशन, अनुचित दबाब, अनुचित कार्य गर्न प्रोत्साहित गर्ने, प्रोत्साहितमय दबाब दिने, गर्नै पर्छ भन्ने, देशलाई असहजतातर्फ धकेल्ने नाटक। त्यसकारण नेकपा एमाले यो सम्झौतालाई सोझै अस्वीकार गर्दछ, खारेज गर्दछ। यो सम्झौता मान्दैन, यो सम्झौता लागू हुन दिँदैन। यो देश भाँड्ने कुरा हो। त्यसकारण यो कुरा हुन सक्दैन।
रासोपाले यी दुई पात्रलाई आफ्नो वर्ग शत्रुकै रूपमा हेरेको छ, किनभने रविलाई जेलको कालो कोठरीसम्म पुर्याउने षड्यन्त्रको मुख्य नायके नै यी दुई हुन् भन्ने उसको बुझाइरहेको छ। त्यसैले रासोपा सभापति रवि लामिछानेले आफू रिहा भए लगतै यिनीहरूका विरुद्धमा आगो ओकलेका थिए।
म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ।
सामान्य परिवर्तन गर्न हिँडेको थिएँ। दुईटा मुद्दाको चाङमाथि मलाई यिनीहरूले उभ्याए, ठिक छ, त्यही दुईटा मुद्दाको चाङमाथि उभिएर व्यक्ति मात्र भएर पनि भ्रष्टाचारीको महल ढल्छ, यो कुरामा आज चौबिसचोटिबाट चुनौती।
यो जिते पनि के सांसद हुन पाउँदैन रे, मन्त्री हुन पाउँदैन रे, मान्छे हुन पाउँछु म? म मान्छे हुन पाउँछु? तिमीहरूले मलाई मान्छे मात्र हुन दिन्छौ? मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ। साथीहरूका माध्यमबाट होइन, जेनजीले कहाँको राशि थियो 82मा बजाइदियो, तर अब जे भयो भयो, त्यो भएको होइन। जे जसरी भयो, जुन तरिकाबाट भयो, देशका संरचनाहरू जले, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई चाहिँ खरानी हुन दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि। सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर, हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छ?
भदौ 23 र 24 गतेको जेनजी विद्रोहले हेलिकप्टरमा भाग्न विवश बनेका पुरानो सत्ताका चतुर खेलाडी केपी शर्मा ओलीको विरासत नै नक्खुबाट रविको रिहाईपछि धर्मरिएको छ। गगन आत्तिएका छन्। समग्रमा भन्नुपर्दा यतिखेर काङ्ग्रेस, एमाले र माओवादी जस्ता सत्तालाई दाइँ बनाएर रजाई गरिरहेका पुराना दलहरूको छटपटी वात्तै बढेको छ। जेनजी विद्रोह पश्चात बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आउँदो फागुन 21 गतेको लागि आम निर्वाचनको घोषणा गरेको छ। उक्त निर्वाचन पूर्व नै रविको रिहाई हुनु र उनी सरकारको पक्षमा उभिएर निर्वाचनकै वातावरण तय गर्नुले पुराना दलहरूमाथि गम्भीर सङ्कट निम्त्याएको छ।
सुशासन कायम गर्ने कुरामा झ्यालबाट ढोकाबाट चिच्याउनु पर्दैन। सरकारले सिँगै अगाडि बढे हुन्छ, राष्ट्रवाद सरकारको साथमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ बोलिरहेको छु। मेरो शरीरमा यिनीहरूले छलेको विषले मलाई कतिखेर ढाल्छ मलाई थाहा छैन, तर जबसम्म सास फेरिरहन्छु नि म यस्तै रहिरहन्छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। तपाईँको मुद्दालाई शिरमा बोकेर हिँडेको छु, अनि यही शिरमा तपाईँहरूको त्यत्रो आशीर्वाद लागेको छ, म किन निराश हुने? म किन निराश हुने? आँसु पुछ, छाती डह्रो पार, मुटु डह्रो पार, नडराउ, शिर ठाडो पार। एउटा छोरो ढल्यो होला, लाखौँ छोराहरू देशभरि छन्।
आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन। डर राख, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठियाहरू पैसाहरू आयो होला, तर अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन।
सुरुबाट नै निर्वाचन टार्न खोजिरहेका उनीहरू अब झन एकजुट भएर संसद पुनर्स्थापना हुनुपर्ने अडानमा लागि परेका छन्। तर सरकार भने कुनै पनि हालतमा निर्धारित मितिमै चुनाव गराउने मुडमा देखिएको छ, जसमा रासोपा लगायतका नयाँ दलहरूले सरकारको भरपूर साथ दिइरहेका छन्।
संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत।
बेचैनी बढेपछि मानिस बेहोसीमा बरबराउँछ भने जस्तै केपी शर्मा ओली यतिखेर अन्टसन्ट बोल्दै हिँड्न थालेका छन्। उनले नयाँ वैकल्पिक शक्तिहरूलाई होच्याउने ढङ्गले दिएको अभिव्यक्ति पनि त्यही बेचैनीको उपजका रूपमा आम जनताले लिएका छन्।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँदिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हान्दिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक। के सानातिना कुरा गरिराखे। नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार।
अब यो बडो चर्चामा आउने नामहरू कुलमान, रवि, बालेन, उहाँहरू बिचमा बडो एकताको प्रयास भइरहेको छ। पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू?
कुनै चिन्ताको विषय होइन।
कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ, दौडिएर जान्छ सूर्य भएको ठाउँमा, च्याप समातेर मुखमा हाल्दा थुतुनो पोल्छ, अनि ए तातो पो रहेछ भनेर त्यहीँ फ्याँकिदिएर फर्केर आउँछ।
तर ज्यादै छोटो समयमा
यो कथामा हुन्छ।
उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त। फेरि
तेस्रो चौथो शक्ति भनेको चाहिँ फेरि पनि भइरहेको छ, तेस्रो त हुँदैनन्,
अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको,
तेस्रोसम्म त हुँदै हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो क्यारे, डिजल्भ भइसक्यो।
नेपाली कङ्ग्रेस पार्टी भनौँ अब होइन,
प्रचण्डको पार्टी भनौँ न, प्रचण्डको पार्टी छ।
ओके,
यी पार्टी हुँदा हुँदै तेस्रो त यिनै हुन्।
पहिलो दोस्रो तेस्रो त यिनै नै हुन्।
अब सिद्धिगयो। त्यसपछि त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त, 2 सिट ल्याए पनि त चौथो पार्टी भयो नि त।
चाहे त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो।
चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि, यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो।
यता रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मध्यरातमा एकता गरेपछि त झन पुराना दलहरूको सातो उडेको छ। सुनिन्छ उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ पनि यही किताबमा उभिँदैछन्। यदि यसो भयो भने देशभरबाट जमानत उल्टिने आकलन गर्न थालिएको छ। त्यसैले पनि एमाले, काङ्ग्रेस सहितका पुरातनवादी दलहरू देशमा भाँड भैलो सिर्जना गरेरै भए पनि निर्वाचन बिथोल्ने ध्याउन्नामा लाग्नेछन्। यसको संकेत रासोपा सभापति लामिछानेले यस अघि नै दिइसकेका छन्।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ।
यदि देशमा नयाँ र पुराना दलहरू बीचको यो शक्ति सङ्घर्षको खेलमा नयाँ वैकल्पिक शक्तिहरूले बहुमत ल्याउन सफल भए भने पुराना दलका ठूला नेताहरू सायद कारागारको बाटो तताउनेछन्। होइन, यथास्थितिमै सत्ता फेरि तिनै पुरानै दलहरूको हातमा पुग्यो भने नयाँ भनिएकाहरूले कल्पनै नगरेको दुःख पाउनेछन्। तपाईलाई के लाग्छ, नयाँ र पुराना दलहरूमध्ये कसले मार्ला बाजी? कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोस्।
मलाई हटाउनका लागि यत्रो विध्वंस हुन्छ, अरू त केही होइन रहेछ नि त। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। भोट नहालेपछि त आउँदैन होला।
यो भोट बाँडेर दिने काम तपाईँहरूले नगर्नु होला। एक भोट यसलाई दिउँ, एक भोट उसलाई दिउँ भनेर नगर्नु होला। आज म यहीँबाट उद्घोष गर्न चाहन्छु कि मलाई जिरो पार्नुहोस् कि यिनलाई जिरो पार्नुहोस्।